विश्वमा बालेन सरकारको प्रभाव, विश्वकै चर्चित कम्पनी उबरको इन्ट्री नेपालमा, यात्रुलाई फाइदै फाइदा। दुई तिहाईको शक्तिशाली बालेन सरकारको प्रभाव विश्वमा देखिएको छ। विश्वका व्यवसायीहरूले धमाधम नेपालमा लगानी गर्न थालेका छन्। विदेशी लगानी नेपालमा भित्रिएसँगै अब नेपालको विकास द्रुत गतिमा अगाडि बढ्नेछ। यसैबीच विश्वकै चर्चित अमेरिकी बहुराष्ट्रिय राइड हेलिङ कम्पनी उबरको इन्ट्री काठमाडौँमा भएको छ। अमेरिकी राइड हेलिङ प्लेटफर्म उबरले नेपाली बजारमा आफ्नो सेवा सुरु गरेको छ। दुई दिन अगाडि टेस्ट लन्च गरी काठमाडौँ उपत्यकामा आफ्नो राइड सेयरिङ सेवा सुरु गरेको हो। उबरको रणनीतिक साझेदारीमा ट्याक्सी मान्डु रहेको छ। उबरले राइड सेयरिङ सेवा सुरु गरेसँगै यात्रुहरूलाई भने निकै सहज हुने देखिएको छ। दैनिक आवतजावतका लागि छिटो र किफायती माध्यम खोज्ने यात्रुहरूले अब उबर एप मार्फत राइड बुक गर्न सक्नेछन्। उबरले यात्रुहरूका लागि आफ्नो एपको इनबक्समा 30 रुपैयाँ र 15 रुपैयाँको छुट समेत अफर गरेको छ। विशेष गरी नेपाल आउने वैदेशिक पर्यटकहरू जो पहिलेदेखि नै उबरको सेवामा अभ्यस्त छन्, उनीहरूका लागि यो सेवाले यात्रा थप सहज बनाउनेछ। उबरको इन्ट्री भएसँगै नेपालका अन्य राइड कम्पनीहरूसँग कडा प्रतिस्पर्धा हुनेछ। विशेषताको हिसाबले हेर्दा अन्यभन्दा उबर निकै राम्रो मानिएको छ। सन् 2009मा स्थापना भएको उबरले हाल विश्वका 70 भन्दा बढी देशका 10,000 बढी सहरहरूमा सेवा दिइरहेको छ। नेपालको हकमा सुरुवाती चरणमा काठमाडौँ उपत्यकामा मात्र केन्द्रित रहेको उबरले आगामी दिनमा आफ्नो सेवालाई अन्य प्रमुख सहरहरूमा समेत विस्तार गर्ने योजना बनाएको छ। उबरको आगमनले नेपालको अर्थतन्त्रमा पनि बल पुग्नेछ भन्ने विश्वास गरिएको छ। त्यस्तै यात्रुहरूलाई पनि सहज हुनेछ। यदि तपाईहरू पनि सार्वजनिक यातायातको झन्झटबाट मुक्त हुन चाहनुहुन्छ भने उबर एप डाउनलोड गरिहाल्नुहोस्। बालेन सरकार बनेसँगै विदेशी लगानी नेपालमा भित्रिएको तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।